सो हेलो एभ्रिवान, म चाहिँ इशान अनि आज पनि तपाईँहरूको लागि एउटा हरर स्टोरी लिएर आएको छु। तर यो स्टोरी मैले न्यारेट गरेको होइन, यसलाई न्यारेट गरेको छ सनिलले।
अनि यो स्टोरी मलाई सेयर गरेको हो सावनले।
Now let's begin.
नमस्ते, मेरो नाम हो सनिल र आज म पात्र सावन र मसँग घटेको यो घटना सायद नै तपाईँहरूले सुन्नुभएको होला। मेरो नाम हो सावन र म ट्रक ड्राइभर हो। ट्रकबाट हुने आम्दानीबाट मेरो घर चल्थ्यो र विगत 10 वर्षदेखि म ट्रक चलाउँथेँ। ट्रक चलाएर पैसा कमाउनको लागि कहिलेकाहीँ म ओभर टाइम पनि गर्थेँ।
आज त घर नजानु पर्यो यार, अलि धेरै पैसा कमाइन्छ।
सदाझैँ म आफ्नो काममा बिजी नै थिएँ र आफ्नो काम सकाएर घर जाने सोच राखिरहेको थिएँ, किनभने आज म धेरै थाकेको थिएँ।
उफ, लास्टै थाक्यो यार।
यत्तिकैमा मैले चिनेको कस्टमरबाट फोन आयो र मैले फोन उठाएँ। के को लागि होला भनेर मैले उहाँलाई सोधेँ र उहाँले मलाई डेलिभरीको लागि एउटा अर्डर दिनुभयो। कस्टमर मैले चिनेको भएर होला मैले उहाँलाई नाइ पनि भन्न सकिनँ र डेलिभरी गर्नको लागि म र मेरो साथी निलेश थियौँ। त्यसपछि मैले अब सामान लिनको लागि गाडी स्टार्ट गरेँ र सामानको लोडिङको लागि गोदाम पुगेँ। सामानको लोडिङ भएपछि मैले आफ्नो गाडीलाई लिएर चलाउन थालेँ। बाटोमा जाँदा जाँदै म जङ्गलवालो बाटो पुगेँ र अचानक पानी पर्न थाल्यो। पानी परेको कारणले गर्दा होला बाटो निकै खराब थियो र मैले त्यहाँ ओभर स्पिडिङ गर्न सकिनँ। ट्रक चलाउँदै थिएँ र यत्तिकै मेरो ट्रकको स्टार्ट नै बन्द भयो र मैले गाडी रोकिएको देखेर निलेशलाई भने, भाइ के भएछ हेर त भने। निलेशले उठेर गयो र निलेशले केही क्षण वरपर हेऱ्यो र भन्यो, दाइ गाडी त केही भएको छैन। घना जङ्गल हुनुको कारणले गर्दा पनि होला वरिपरि गराज पनि थिएन। मैले निकै प्रयास गरेँ गाडी स्टार्ट गर्न, तर गाडी स्टार्ट नै भएन। गाडी स्टार्ट गर्न त कहिले निलेश त कहिले म गर्थेँ, तर गाडी स्टार्ट नभएपछि म एकैछिन बाहिर उभिरहेको थिएँ। केही समयपछि गाडी नजिकै एउटा महिला आइन् र भनिन्, दाइ मलाई तलको त्यो बाटोसम्म छोडिदिनु न। पानी परिरहेको थियो र अँध्यारोको कारणले गर्दा पनि होला मैले उहाँको फेस राम्रोसँग देख्न पनि सकिनँ। मैले उनलाई भने, मेरो गाडी त बिग्रिरहेको छ, स्टार्ट नै हुँदैन भने। त्यो भन्नासाथ मेरो गाडी स्टार्ट भयो र निलेशले मलाई माथि बोलायो र मैले उनलाई हेल्प गर्नको लागि तयार पनि भएँ। अब म, मेरो साथी निलेश र एक महिला त्यो ट्रकमा थियौँ। निलेशले त्यो महिलासँग धेरै प्रश्नहरू गर्यो र उनीहरूको कुरा सुनेर म आफ्नो गाडी चलाउँदै थिएँ। समय बित्दै गयो र त्यो अनकन्टार जङ्गलको समयमा हामीले धेरै प्रश्न उत्तरहरू गऱ्यौँ। हामी सहरबाट केही दूरीमा थियौँ, तर गाडी फेरि बन्द भयो। मैले निलेशलाई फेरि भने, ओइ गाडी त फेरि बन्द भयो, हेर त एकचोटि। निलेशले भन्यो, कति बिग्रिँदो रहेछ तपाईँको गाडी। निलेश तल उत्रियो र निलेशसँगै ती महिला पनि तल उत्रिन्। म साइडबाटको झ्यालबाट उत्रिँदै थिएँ र अगाडि आएँ। अगाडि आउँदा त निलेश र महिला नै थिएनन्। त्यसपछि म धेरै डराएँ। मैले निलेशलाई धेरै आवाज दिएँ,
निलेश, निलेश,
तर निलेशको कुनै जवाफै आएन। यसपछि म झन् धेरै डराएँ र निलेशलाई फोन गरेँ, तर निलेशको फोनै उठेन। अब के गर्ने होला भनेर म अचम्म परेर यत्तिकै बसिरहेको थिएँ। केही छिनपछि मेरो फोनको घन्टी बज्यो र मैले फोन उठाएँ। फोन उठाएर हेर्दाखेरि निलेशको पो कल आएको रहेछ। मैले भने, निलेश त कता छस्? निलेश भन्छ, दाइ तपाईँले त मलाई त्यही गाडी बिग्रेको ठाउँमा छोडेर किन जानुभएको? मेरो मन चिसो भयो र म आत्तिएँ। त्यसपछि त्यहाँबाट निस्किन हतारमा म ट्रकको झ्यालमा ठोकिएर बेहोस भएँ। मेरो आँखा बिहानको उज्यालीमा खोलियो। वरपर हेर्दाखेरि म ट्रकभित्र नै रहेछु र निलेशले मलाई ट्रक चढाएर सहरसम्म ल्याएको रहेछ। केही समयपछि मैले निलेशलाई भने, निलेश त अचानक कहाँ थिइस् र हामीसँग आएको महिला खोइ त? निलेश भन्छ,
दाइ तपाईँले कुन महिलाको कुरा गर्नुभएको?
म झन् धेरै डराएँ र निलेशलाई सबै कुरा भने।
त्यसपछि निलेशले मलाई त्यो रोडको कथा सुनाउँछ। त्यो रोडमा एउटा ट्रक ड्राइभरको कारणले गर्दा एक महिला र पुरुषको हत्या भएको थियो, जसले गर्दाखेरि त्यो महिला त्यो सडकमा राति ट्रकवालाहरूसँग लिफ्ट माग्ने काम गर्दथे र त्यो जङ्गलमा धेरै मान्छेहरूले सुसाइड पनि गरेका छन् र त्यहाँ धेरै एक्सिडेन्ट पनि हुन्छ भन्ने कुरा मलाई निलेशबाट थाहा भयो। यो कुरा सुन्दाखेरि म 2 दिनसम्म बिरामी पनि भएँ। मैले अब सोचेँ, म त्यो बाटो अब कहिले पनि जान्न र राति ट्रक पनि चलाउन्न भन्ने निधो गरेँ। मसँग घटेको यो घटना म आजसम्म पनि बिर्सिन सक्दिनँ।
So thank you so much for watching. तपाईँहरूलाई यो स्टोरी मन पऱ्यो भने प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि तपाईँहरूसँग पनि एउटा यस्तै स्टोरी छ भने atitacharya2@gmail.com मा सेन्ड गर्न पनि नबिर्सिनु होला। And see you again.